यहाँ पनि त्यस्तै भइरहेको छ।
उतापट्टि जानुपर्छ बालनको अफिसको।
दर्शकवृन्द, भृकुटी मण्डप स्थित टुरिज्म बोर्ड पर्यटक सेवा केन्द्र टुरिस्ट सर्भिस सेन्टरको यो भवन चुर्लुम्मै डुबेको छ पानीले।
वर्षा भने रोकिएको छ, यद्यपि यहाँको डुबान तपाईँलाई देखाइरहेका छौँ। सरकारी कार्यालय सबै डुबेको छ र विभिन्न सोल विभिन्न क्षेत्र डुबान भएको छ। यो सँगसँगै हामी उतापट्टि जानेछौँ। महानगरपालिका
महानगरपालिकाको कार्यालय अगाडि रहेको यो टुरिज्म बोर्डमा यतिखेर गाडीहरू पनि आधा आधा डुबेको अवस्थामा छ।
बसेर खिच्नु पऱ्यो नि त, खिच्न आएपछि कति डुबान छ ल जान त,
गहिरो खाल्डोमा पऱ्यो भने चाहिँ थाहा छैन,
जान जान तपाईँलाई डुबाउने अब त। त पुरै डुब्यो, लेदो छैन
घुँडा घुँडा आउने रहेछ, लेदो छैन।
यो त अलिअलि मात्रै हो, अघि त गाडी डुबेको थियो।
अहिले धेरै सुकिसक्यो, बाहिर निकास भइसक्यो होला नि त। कसरी जाने?
ल पारे यहाँको यति हो।
राष्ट्रिय सभागृह पनि यतिखेर डुबान अवस्थामा छ, पुरै डुबेको छ राष्ट्रिय सभागृह, हेर्न देख्न सक्नुहुन्छ। यो भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृहको प्राङ्गण यतिखेर पानी नै पानी भएको छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो नेपाल टुरिज्म बोर्डको अगाडि हो भने नेपाल टुरिज्म बोर्ड अघि हामीले भर्खरै देखायौँ, त्यहाँ पनि जलमग्न भएको छ। यो बालेन शाहको कार्यालय अगाडि हो, बालेन शाहकै कार्यालय अगाडि यसरी जलमग्न भएको छ। यो पानी निकालेर पनि साध्यै छैन। अब पहिला एकपटक पनि डुबेको थियो र यहाँ मेसिनको सहायताले पानी निकालिएको थियो। यो पटक भने पानी अझ धेरै भएको हुनाले गर्दाखेरि यो निकालेर साध्य नभएको हुनसक्छ र ननिकालिएको हुनसक्छ।
यो राष्ट्रिय सभागृह जाने बाटो हो। यो पनि एक स्टेप, दुई स्टेप, अझै कति पुरै घुँडा घुँडा छ, पुरै पानी छ,
पौडी खेल्न सकिन्छ, पौडी खेल्न सकिन्छ नि।
गहिरोमा पर्दो रहेछ यो धेरै।
सेवाग्राहीहरूलाई सोध्नु न त, मोटर बाइकमा आएकोहरू देखाएर साथै साथै हो।
हजुर
उता माथि नजानु, त्यहाँ चुटुङ्गो डुब्छ, माथि त नजानु।
हजुर, यता त डुबिन्छ होला,
त्यहाँ गहिरो,
यहाँ त पोखरी नै छ नि त, यता छेउमा त।
त्यहाँ गहिरो छ है। को के हो?
के कराएको माछा छै क्या हो?
फेरि जान्छ त्यता
होइन, पानी छचल्केको होला क्या,
खै घटना घटना गरेको यो बिजोग त यस्तो बिजोग त देखाएको थिइनँ मैले कहिले।
बिजोगै पो रहेछ त हौ। राष्ट्रिय सभागृहको बिजोग पानीले डुबेर अब यो कहिले सुक्ने हो, कसरी निकाल्ने हो यो पानी? यो भित्रै पसाएर छ नि त, तल फर्स्ट फ्लोर पुरै डुबेको छ, पहिलो तला त पुरै डुबेको छ नि।
जाने हो पहिलो पल्ला भित्रै लडिएलाई जाने। त्यहाँ सेवाग्राहीहरूसँग सोध्नु न, कर्मचारी दुर्दशा भन्छ कि दुर्गति भन्छ यसलाई।
यो बाढी पहिरो।
यो ऊ हो कि के हो?
हजुर,
यो सप्तकोशी हो कि राष्ट्रिय सभागृह हो कि के हो यो?
राष्ट्रिय सभागृहमा दुईटा साना साना पोखरी त थिए, अहिले पुरै पोखरी भयो। यहाँ पानी तान्ने मेसिन राखिएको छ। यस अगाडि यहाँ यस्तै डुबान भएको थियो, तर यति धेरै पानी थिएन, थोरै पानी थियो। यो मेसिनले तानेरै सुकाइएको थियो। आज भने यो मेसिनले तानेर सुकाउने अवस्था पनि छैन, यो तानेर फाल्ने ठाउँै छैन, जताततै डुबान छ। बाटो वारिपारी सबै डुबेको अवस्थामा तपाईँहरूलाई हामी देखाइरहेका छौँ। जलमग्न राष्ट्रिय सभागृह तथा नेपाल पुलिस भृकुटी मण्डप अगाडिको राष्ट्रिय सभागृहको प्राङ्गण, राष्ट्रिय सभागृहको पहिलो तलासहित सम्पूर्ण भाग डुबेको छ। यहाँबाट बनाउने क्रम
अनि डुबिँदा र चुट्नुमा अनि के जाने?
रहेछ, पुरै भत्काएको रहेछ। यहाँ टाइलहरू राखिरहेको छ, टाइल लाउनको लागि। यहाँबाट उता पोखरी हो, डुबिन्छ है। यहाँबाट उता त गहिरो छ पोखरी, यता त डुबिहालिन्छ नि, एक मान्छे होला त्यहाँ त।
पोखरी हो, डुबिन्छ
पुरै डुबो।
हजुर। कहाँ गेटमा?
जति उता गयो त्यति गहिरो अनुभव भइरहेको छ। यहाँ पानी सायद कपडा भिजाउँछ जस्तो छ।
अहिले पो म्यासेज पठाएको छ अहिले के भन्छ थाहा छ? तपाईँको क्षेत्रमा बाढी आउँदैछ, सतर्क रहनु होला भन्छ।
ए अँ, कहाँ फोनबाट? फोनमा?
म्यासेज पठाएको छ क्या चोरहरूले।
ए फोनमा म्यासेज आइरहेको भन्दै हुनुहुन्छ, तपाईँको क्षेत्रमा बाढी आउन सक्छ, होसियार रहनुहोला भनेर म्यासेज पठाएको, सतर्क रहनका लागि।
आज नदीमा पौडी खेल्न छिरे जस्तै भयो।
यहाँ भएका गमलाहरू पनि पानीले लडाएको छ।
बाहिर निकालेर राख्थ्यो, बाहिर
यहाँ नि एउटा छ, निकाल्नु।
कहाँबाट निकाल्नु? ए सबै घुँडामा पानी पसिसक्यो।
कहाँबाट कमिला आयो हातमा? त्यो उठाउनु न, त्यो
साह्रो साथै छ त, यो भित्र पानी पसेर यस्तो छ। भित्र चाहिँ धन्न छिराएर
गमला उठायो भने यो बिरुवा बाँच्थ्यो नि, त्यो गमला उठाइदिनु न, यो बाँच्छ।
बाँच्छ।
किन मार्नु, पानीमा डुबेपछि मर्छ।
कहाँ राखिदिनु त अनि?
त्यहीँ राख्दा हुन्छ त्यत्तिकै, माथि त अडिँदैन होला।
मैले त माथि राख्दैन।
यहाँ राख्ने ठाउँ छैन, खत्तम।
गमला कहाँ छैन,
त्यहाँ चाहिँ पानी आएन सर, त्यहाँभित्र चाहिँ छैन, यहाँ तल तल मात्रै हो।
तल यहाँ एउटा उ रहेछ क्या खाली ठाउँ, त्यसमा हो। यहाँ उचाल उचाल उता माथि राख।
अन्डरग्राउन्ड चाहिँ पस्यो, फुट्छ है, फुटिसकेको छ
आए हजुर, अलि माथि अलि माथि अलि माथि उता।
खै। यो ल भित्र हालिदिउँ।
ल यसको निकासै छैन त के गर्नु त यो?
अनि तल अर्को किच्चे लागि जस्तो छ त।
यो पनि उठाइदियो हुन्छ नि बरु।
कुन
हो
तपाईँहरू सबै जानुभयो कि त्यो पनि उठाइदिनु।
खै
उठायो, दुइटै उठाएको।
ऊ त्यो सयपत्रीको।
त्यो त म
सयपत्रीको यो फुल, यो पनि किच्चो यार, यो सयपत्रीको यताको।
यो कसरी उठाउँछ? सुतिरहन्छ,
यसलाई उठाएर यता ढल्काइदिनु पऱ्यो।
घरमै हुन्छ है यो चाहिँ।
यो चाहिँ के गर्ने हो? यसले किच्यो नि त,
त्यस्तै हो।
कहाँ भनेको त्यहाँतिर भनेर।
पछि यसले किचेको छ है एउटा, पछि नि हटाउनु।
हुन्छ हुन्छ, घरमै हुन्छ। आज फटो खिच्न आउनु भएको रहेछ नि
ओहो,
पौडी खेल्न आयो हामी।
घरमा। पौडी खेल्न जानु न।
अघि बिहान कति थियो यहाँ पानी? यति थियो होला बिहान त,
बिहान त याद भएन सर, म त अहिले मात्रै आएको।
भर्खर आउनुभएको है। धन्न अफिसमा चाहिँ उता चाहिँ पस्याएर हिँड्छ।
किन यो प्रयास भएको छैन कि हौ?
अफिसबाट।
जहिले यस्तै देखिन्छ त हाम्रो
त्यही त,
खै के हो थाहा छैन हामीलाई, केही थाहा छैन।
महानगरपालिका कार्यालय है।
महानगरपालिकाको कार्यालय नै डुबिरहेको त, यहाँ त अप्ठ्यारो पऱ्यो त।
के गर्ने अब, यस्तो डुबेर बस्नुपर्छ।
यस्तो राम्रो ठाउँ डुबेको, यसो निकासै छैन अरे के तल जानु छैन। अब के डिपिआर बन्दै होला,
पहिला त थियो, अहिले के गरे के थाहा छैन।
थाहा छैन है। टुकुचा सबै खाइसक्यो यिनीहरूले, टुकुचा जम्मै सबै वारिपारी खाइसक्यो।
हजुर
अब त्यहीँबाट जानै त नि पानी कहाँबाट जान्छ?
पानी जाने ठाउँ नभएर त जमेको नि होइन?
देश डुबानमा बस्नु भएको छ, त्यो चाँडो समाधान होस् होइन त, सबैलाई सेवाग्राहीलाई पनि असर पऱ्यो नि त। हस् हस्
के गर्ने, हामीले गरे होइन है।
होइन, धन्यवाद धन्यवाद।
हस्, उहाँहरूसँग के कुरा गर्ने यस्तो छ।
महानगरपालिकाको कार्यालय होइन त यो।
डुबान हो,
महानगरपालिकाको कार्यालय अगाडि पौडी खेल्न आइयो। अब यसमा बालेन शाहलाई गाली गर्ने ठाउँ छैन, यो बालेन शाहको यसमा कुनै गल्ती छैन, पानी आएर डुबाएको निकास हुने ठाउँ छैन। तर यसको कुनै न कुनै वैकल्पिक निकासको व्यवस्थामा भने ध्यान दिनुपर्ने देखिन्छ। अब सम्बन्धित निकायले पक्कै पनि ध्यान दिइरह होला।
काम कारबाही ठप्पै छ, महानगरपालिका काम कारबाही ठप्प छ। ल के भन्ने,
अब यस्तोमा सेवाग्राही आएर छिर्ने ठाउँै छैन। धन्न अफिसमा कर्मचारीहरू चाहिँ उपस्थित रहेको पाइयो यस्तो विषम परिस्थितिमा पनि।
सेवाग्राहीलाई सोध्नु अब दुइटै बाटो सिधो छ मेरो त क्या।
कन्टेन्ट बबाल बनिरहेछ, कन्टेन्ट बबाल बनिरहेछ।
हजुर, कन्टेन्ट होइन, यो महानगरपालिकाको कार्यालयमै यस्तो चाहिँ निकास नभएको, पानी पुरै डुबान भएको यो दोस्रो पटक हो यसपालि। पहिला नि यस्तै हुन्थ्यो होला। तपाईँहरू चाहिँ के सेवाग्राही केही कामको लागि आउनुभयो कि यसो घुमघाम?
म यही सिप मेलाको सर्टिफिकेट लिन आएको।
ए, सिप मेलाको सर्टिफिकेट भनेपछि तपाईँ यहाँको सेवाग्राही नै हुनुभयो है। अब कसरी जानुहुन्छ त यस्तो पानी छ
म त जाने यता।
यतापट्टि? सिप मेलाको चाहिँ यतापट्टि छ सर्टिफिकेट लिने ठाउँ।
सर्टिफिकेट दिने यता।
के सिप सिक्नुभएको तपाईँले?
मैले
सिसिटिभी? सिसिटिभी मर्मत कि निर्माण?
सिसिटिभी रिपेयर जडान अनि मर्मत
जडान मर्मत। खतरा हुनुभयो होला है सिकेर।
सिक्नु चाहिँ सिकेको छु। अब युटिलाइज कतै भएको छैन अहिले।
ए, अब घर घरमा अफिस अफिसमा सिसिटिभी राख्ने चलन छ नि त अहिले त, होइन?
त्यो त छ। अब कस्टमरले पनि माग्नु पऱ्यो, अनि कस्टमरले अर्डर अनुसार हाम्रो माथिल्लो तहमा पुगिन्छ, त्यहाँबाट त्यो एरियामा यतिजना चाहियो भनेर अनि आफ्नो इच्छा अनुसार गयो नि नगयो नि आफ्नो इच्छा हो।
अब यहाँ महानगरपालिकाले नै त्यो काम पनि दिन्छ कि रोजगार पनि दिन्छ कि भन्ने थियो, के छ?
अब यो दिने कुरा छ। अब
अहिलेसम्म चाहिँ दिएको छैन। सर्टिफिकेट त भर्खर लिन आउँदै हुनुहुन्छ, अब योग्य हुँदै हुनुहुन्छ होइन?
हजुर,
सर्टिफिकेट त राम्रै आउँछ होला क्या?
सर्टिफिकेट त राम्रै आउँछ, पहिला अरूले पनि लिइसकेको छ नि त। अनि अब म चाहिँ गाउँमा काम परेको भएर यहाँ दिने टाइममा चाहिँ म आउन पाइनँ।
ए, ढिलो भयो।
अनि अहिले यसो घुमघामको टाइममा छिरेको मात्रै छैन।
ए, लिइसक्नु भयो त?
अफिसै बन्द छ यो डुबान परेर।
त्यही त। कहाँदेखि आउनुभयो?
म त
यहीँ बौद्धबाट? ए,
उता बौद्धतिर पनि डुबान भएको छ पुरै
बौद्धतिर हिजो पर्ने बेला थियो, आज छैन।
छैन आज? यो महानगरपालिका कार्यालय पनि डुबान भएको छ, अब के भन्नुहुन्छ यस्तो अवस्थामा
आज त छैन। खै अब मैले के भन्नु र अब।
है? चाँडोभन्दा चाँडो निकास त चाहियो नि त जनतालाई, यो कार्यालयमा जानु सक्नु भएको छैन तपाईँ,
त्यो त हो। अब पहिला बनाउँदाखेरि नै अलिकति उचित ठाउँमा बनाउनु पर्ने थियो क्या।
त्यो पनि हो। अनि खोला नाला जति जम्मै हडपेर खायो नि त माफियाहरूले, दलालहरूले।
सबै खायो, अब त्यही पनि अहिले डुबान परिरहेछ।
अनि पानी जाने ठाउँ जाने भएन, खोला नालाको बाटै बन्द भएपछि त ठाउँ जाने भएन, बाटै नभएपछि कहाँ बस्तीमा पस्ने त हो नि होइन सरकारी कार्यालय।
अनि यो यस्तै भइरहेछ कि कपनतिरबाट आएर जोरपाटी नि यस्तै डुबानै पर्छ, बौद्ध नि डुबानै पर्छ। हिजो चाहिँ यस्तै यस्तै हुन लागेको थियो, अब आज चाहिँ छैन। त्यही त आज पानी छैन नि त, हिजो मात्रै पानी पऱ्यो।
ए हजुर, भनेपछि तपाईँ महानगरबाट सिप सिक्नुभयो, के सम्बन्धी सिक्नुभयो?
हजुर, CCTV repair
CCTV कति समय?
डेमा 3 घन्टा,
होइन कति महिना हो कि 15 दिन हो?
हाम्रो जम्मा 15 दिनको मात्रै हो
15 दिन। अहिले कति सबै आउँछ त?
आउँछ।
15 दिनमा पर्फेक्ट भयो हो र? अब के जागिर खाने होला नि त अनि
अब खै नेपालमा बसेर जागिर खाएर त उँभो लाग्ला जस्तो छैन।
हो, विदेशै जानुपर्ने भयो। अनि मेयर साहबलाई बालन साहबलाई भन्नु भएन हामीलाई विदेश जाने वातावरण नबनाइदिनुहोस्, यहीँ बसेर काम गर्ने मन छ भन्नु भएन?
अब देशमा, यो देशमा 3 करोड त जनता छ, अनि एकजनाले कतिवटा उद्योग खोलेर चाहिँ उसले रोजगार दिने त भन्नु त तपाईँ आफै नै।
हो हो हो
अब म एउटालाई मात्रै रोगाएर त सयौँजना गइरहेछ, सयौँजनालाई रोगाएर म एउटा गइरहेछ, अनि ऊ एकजनाले गरेर हुने केही होइन।
हो। अनि के छ बालन साहबको काम कारबाही कस्तो छ महानगरको?
अब अहिलेसम्म ठिकै छ भनौँ।
राम्रै छ हो, खुसी नै हुन्छ त्यो होइन? बालन शाह आफ्नै कार्यालय त डुब्यो भनेर गाली गर्लान् फेरि।
अब त्यो त बालेन शाह आफैले बनाएको भए त एउटा कुरा थियो, अब पहिल्यै बनेको हो नि त यो सभागृह त, अनि पहिल्यै बनेको कारणले ऊ त पछि आएको हो।
हो हो हो
अनि अब जस्तो ठाउँमा छ त्यस्तै ठाउँमा त काम गर्नै पऱ्यो उसले पनि, हो कि होइन त्यो भन्नु न।
हो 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 हो, कुरो त्यति हो नि त, के छ होइन? ल हस्, धन्यवाद हजुरलाई।
हस्, thank you.
ऊ त कहाँ गयो त्यो दिदी डुबेको? त्यो डुबेको खिच्यौँ भने उता गयो दिदी।
फर्क्यो है एम्बुलेन्स फर्क्यो। पानी देखेपछि एम्बुलेन्स फर्कियो। यहाँ यस्तो जलमग्न छ, कसरी जा, लेन देखिँदैन, घुँडा घुँडा पानी छ।